मान्छेहरू चाक्ले बोल्ने पर्छन्, यस्तोमा धेरै फरक भइरहेको हुन्छ।
होइन, तिमी खासै डिप लभ गर्ने खालको केटी त होइन।
किन, कसरी थाहा भयो तपाईँलाई?
ल म ज्योतिषी हो त।
के थाहा? के थाहा म कसैलाई डिप डिप लभ गरी पो रहेको छु कि तपाईँलाई थाहा छ? थाहा छैन नि।
खै त्यस्तो त छैन होला साली नानी, खै।
तर गर्न चाहिँ म डिप लभ गर्थेँ, अब के गर्नु, एक ठ्याक नो कन्ट्याक्ट हुन आउँछन् केटाहरू।
पहिला गऱ्यो होला, अब त गर्दैन। दिदीहरू मैले कस्तो
हजुरले साली खतरा पाउनु भएछ नि रे। अँ, साली त खत्रै छ नि।
अँ, भिनाजुको त म खत्रै साली हो नि, खत्रै। भिनाजुको लागि त जे भने त्यही दिनेवाला साली छ फेरि गाइज।
भेनालाई त रोटी चाहियो।
दुध रोटी त तपाईँकै छेउमा छ भिनाजु, आफसे आफ पाकिरहेको।
साली नानीको चाहियो नि त स्पेसल।
कति खान्छ है दिदीको मात्रै आउन त, अब साली नानीको नि खाऊ।
भोलि फेरि न्युजमा हालिहाल्छ यार। Guys, I'm sorry, good night.
अँ, त्यो चाहिँ हो भिनाजु, भोलि न्युजमा चाहिँ आउँछ आउँछ ल।
हामीलाई पनि यस्तो साली एउटा मिलाइदिन पर्यो रे। कडा रे। अँ, सम्धि कडा चाहिँ सम्धि कडा। गाई सबैजनालाई welcome, सबैजनाले डबल ट्याप गरौँ गाई, सबैजनाले खोइ त फलो गरौँ, डबल ट्याप गरौँ चाहिँ गर्दैनन्।
साली नानी, मेरो ट्याटु हेर न यहाँ, ट्याटु कस्तो छ?
खोइ भिनाजु, दामी।
काभ्रेली तामाङ welcome छ काभ्रेली।
देखिँदैन, देखिएन।
हजुरले सालीको
ए दिदी कति बोलेको क्या, चुप लाग्नु न। यहाँ साली भिनाजुको कुरा छ, प्या त्या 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 कराइरह हौ अगाडि बसेर।
साली नानी, तिमी एकचोटि उभियौ त आज कस्तो देखाइरहेछौ हेरौँ।
भिनाजु मेरो त दामी हो कपडा।
हो र?
खोइ देखेन,
गाइज, सबैजनाले गिनीलाई डबल ट्याप।
अलि पर जाऊ न।
भिनाजु त फेरि मेरो तिख्रामै फिदा हुन्छ र पो त, होइन त भिनाजु?
बिहोसै हो नि तिम्रो भेनाजु त त्यो देखेपछि त।
यता आउनु न, यता आउनु, कहाँ उता लुकेर बस्या हो क्या? अनि बुढीको चाकतिर गएर सुत्ने अनि सालीको तिख्रा मन पराएर हुन्छ त?
त्यही
देब्रे आँखाले छड्के छड्के हेरिरहेको छु कि साली नानीको त।
कहाँ छर्के आँखाले हेर्ने हो, सिधा आँखाले हेर्ने हो। अब त दिदीले नै लैदा भनिसके अनि।
अनि अहिले दिदीले मुड्कीले हानिहाल्छ, त्यही भएर छड्के आँखाले हेर्दैछु कि सालीलाई।
ओ दिदी, तपाईँले छर्के आँखाले, ए तपाईँले भिनाजुलाई मुड्कीले हान्नुहुन्छ हो?
तैँले देखा चाहिँ
मैले देखाएको छैन।
अरे खलास। तँलाई भेना मन पर्यो मात्र भन्न, म टिका लाएर दिन्छु।
त्यो तिमीले के तिमीलाई त्यो हे गर्मी भन्ने गीतमा डान्स गर्न आउँछ?
टिका लाउनु पर्दैन भिनाजु। आउँछ। हाई गर्मी हो कि हे गर्मी हो?
अँ, त्यसमा एउटा स्टेप हानिदियो त ल।
अब कति चलेको क्या, कति चलेको, कति चल्यो
गाई सबैजनाले डबल ट्याप गरौँ गाई, सबैजनालाई welcome
त्यो धेरै
ए बाथरुम।
छ। ए गएकै छैन सिटी, त्यही भएर हो।
त्यो धेरै चलायो भने त्यो लुते हुन्छ अनि मर्छ।
ए।
त्यहाँ हेर्न छिस्स गरेर बसिरह।
हो र।
हो, त्यो बिरालो धेरै चलाउनु हुन्न नि।
झोल हेर्नु त बिस्तारै उठाएर त्यो उसमा लाग्यो कि,
अनि सिटी जान लाउनु
त्यसको त एउटा
तर मिठो
पर्छ त बरु
छुट्टै घर
भए
झोललाई चाहिँ।
बनाइदिनु पर्छ, अनि त्यसलाई खानेकुरा पनि त्यही लैदिनु पर्छ। त्यसलाई धेरै चलायो भने त्यो मर्छ क्या।
नमिठो हुन्छ।
त्यो त कहिले जानु त 11 बजी।
तिमी चला चलाइ गर्दो रहेछ अनि।
ए माया दिदी भोलि ड्युटी हो?
भिनाजु म त चलाएको चलाएकै गर्ने हो भिनाजु, म त समात्या समात्यै गर्ने हो।
3 जना लागेर भइसक्यो।
के समाउँछ भन्छ यो गिरी फेरि।
बिरालो
रालो।
रालो।
हाँस्छु फेरि। सबै सुन्छ है, कान त टाट्टो छ है यो।
गाई सबैजनाले खोइ त डबल ट्याप गरौँ न, यति गिनीलाई त जिताउन सक्दैनन् कस्ता।
गिनी त मेरो फेभरेट साली भइयो यार।
अँ भिनाजु, तपाईँ त मेरो लास्टै फेभरेट भिनाजु क्या। तपाईँहरू जस्तो दिदी भिनाजु मैले काहीँ पनि भेटाइनँ कि ल टिकटक भरिमा है। छाडा पोल्नेमा गोविन्दे चोर भेटाएँ, अनि
गोविन्द त पागल हो।
राम्रोमा दिदी भिनाजु भेटाएँ होइन, जिस्काउनुमा अब भिनाजु हेरे भिनाजु ओइ माचिस के लाग्यो यो माचिस के हो दिदी यो?
तिमीलाई झोला लगाइदियो।
मलाई के थाहा त।
यस्तै राम्रो देखिँदो रहेछ तिमीलाई त।
हो नि, बोल्दा बोल्दै आफै आएको क्या।
म्याच।
गाई सबैजनाले डबल
न गोविन्दले भेटाए।
जित्ने भए उयोसँग गिनीसँग गयो हुन्छ।
कोही
हारेपछि आएको रे ओइ त्यो गिनी।
कसले भन्यो?
कोही कोहीको त 2 दिन।
उयो भन्दैछन्।
होइन होला है।
ऊ हारेपछि आउँछ त्यो टिकटकमा त्यस्तै रे।
साली नानी, अनि आज के खायो त तिमीले?
भिनाजु केही खानै पाएन, खाने चिजहरू सबै सकिहाल्यो।
सँगै भएको भए त साली नानीलाई मैले मासु किनेर बनाएर खुवाउँथेँ, अब के गर्ने, टाढा पर्यो।
है आमा नि त भिनाजु त्यस्तो नभगाउन।
होइन नि साली नानी,
अनि साली त
चोखो कुरा गरेको भिनाजीले, त्यस्तो झुट बोले होइन। होइन त बुढी, मैले बनाउँदिनँ त।
भिनाजुलाई नेपाल पठाउनु दिदी, तपाईँ त्यहीँ बस्नु, भिनाजुलाई मसँग पठाइदिनु।
तँ आइज न, त आउने बित्तिकै सर्लक्कै म जान्छु।
चिन्दा पनि चिन्दैन होला हौ यसले है, भेटे पनि चिन्दैन होला।
मैले देखाएको थिएँ तपाईँहरूको टिकटक, त्यो बहिनीसँग लुखुर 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 हिँडेको।
ला कहाँ
हो र एयरपोर्टको?
अनि एयरपोर्टको मलाई कस्तो चित्त दुखेर मलाई लिन आउनु पर्ने ठाउँमा अर्को केटीलाई लिन गइरह।
म त लास्ट म। अनि साल नानी आउँदैनौ तिमी? आउँदिन दिदी, म नेपालमै ठिक छु भन्छौ। अनि
अब आउने हो।
घुम्न भने नि अब साल नानी बुर्ज खलिफा।
अब आउनु पर्यो।
अब भिनाजीले छिट्टै गाडी लिँदैछन्, अनि त्यसपछि आऊ।
तिम्रो दिदी भिनाजु उता काम गर्दैछन् रे। अब यता बोले जस्तो गर्ने, उता कुचो कुचो गर्दै हान्ने, के भयो त तिमीहरूलाई? डाहा लगे तिमीहरू नि गर के अरे।
छैन है,
नत्र मैले
भिनाजु यता आइदिनु पऱ्यो क्या, तपाईँ हेर्नु पऱ्यो यहाँ गाइजहरूले।
केही गरे छैन हौ छ्या।
कति मातेको, कति मातेको क्या, कति मातेको।
हो, यसले त्यो बिरालोलाई धेरै चुलो छौ छौ छौ, हेर कस्तो क्युट हुन्छ।
गाइस सबैजनाले खोइ त डबल ट्याप गरौँ न हौ सबैजनाले। फर्स्ट सेकेन्ड थर्ड भिडियो पनि हेर्नु होला गाइस, फलो गरौँ है।
दिदी हेर्नु न कस्तो छ यो।
वा मलाई मन पर्दैन यो बोक्सी बिरालो, उत्रै जा।
म तपाईँलाई यसरी हेरिरह।
छ्या, यसले राति चुस्न आउँछ, उत्रै जा।
चुक्दैन होला त्यस्तो हुन्न बुढी।
बिरालो बोक्सी हो, घर पाल्नु हुँदैन।
तपाईँको टाउको भन्नु केही होइन, मेरो पुन्टु हो, पुन्टु हो, त्यस्तो भन्ने होइन पुन्टुलाई।
तिमी त कहिले कहिले बिरालोसँगै सुत्छ अरे नि त हो नानी?
म बिरालोसँग सुतिरहन्छु भिनाजु जहिले।
है।
बरु कुकुर पाल्यो भए चाहिँ मजा आउँथ्यो तँलाई।
बिरालै जन्मियो।
कुकुर त पाल्न हुन्थ्यो, अब के गर्नु, कुकुरले घोडा चढ्ला भने त।
फेरि कुकुरले फेरि जन्माइदिएला नि, कुकुरै जन्माइदिएलिस् फेरि।
साँच्ची एउटा कुरा भनौँ, अब यो सत्य कुरा हो कि असत्य कुरा हो त्यो त अब भगवानै जानौ। कुकुरसँग हामीले सेक्स गऱ्यो भने चाहिँ त्यो सेक्स गर्दाखेरि चाहिँ त्यो लिङ्ग हुन्छ नि कुकुरको, त्यो चाहिँ केटी मान्छेको पस्यो भने पस्या पस्या हुन्छ अरे, अर्कै अर्कै हुन्छ अरे।
ट्राई गर त एकचोटि,
आया।
ट्राई गर त ओइ गिनी, अनि मलाई भन् त।
भिनाजु।
हजुर। किन हाँस्या? यो भोलि भाइरल हुन्छ गाइज।
तपाईँलाई सम्झेर।
तपाईँहरू यार यो जे पाइ त्यो अपलोड नगर्नु न यार। मलाई 50 जनाले सेयर गर्यो होला यार यो यस्तो। यो अब बोल्न मन लाग्छ होइन, साली नानीसँग जिस्किन मन लाग्छ। हुन त मलाई त मेरो त इज्जतको मतलब होइन, एटलिस्ट मेरो त बुढीको इज्जत छ यार अलिअलि। तर त्यस्तो भिडियो सिडियो मेरो त साली नानीसँग त गफ भइहाल्छ।
त्यही भएको कि उडाइदिए।
साली नानीसँग त यति गफ हुनु त यो त केही पनि होइन नि, होइन? तर त्यो बुढीको भिडियो युट्युबमै हाल्यो, युट्युबमै कुदाइदिन्छ नि यार।
हो नि, तपाईँको इज्जत नभए नि दिदीको इज्जत त छ नि।
हामी दुईजना त ल ठिकै छ होइन, साली नानी भेना त ठिकै छ।
भिनाजु होइन, तपाईँ भिनाजु म साली, यस साली घर के अरे घरको आधी हो कि खै के भन्छन् नि।
अनि हाफवाली।
अनि हाम्रो त बाले भएन, अब दिदीको त ए दिदीले गर्न दिएन छ, दिदीले अब भिनाजुको अब मन पुरा हुन सकेन छ, त्यही भन्ने त हुन्छ नि होइन भिनाजु?
Yes, of course, why not.
तँलाई आउँछ है कुरा पनि। आमामा
साली नानी, साली नानी।
आ दिदी म त प्रधानमन्त्री बन्न पनि मान्छे।
अब त्यही केपी ओलीको ऊ के जाति मसार्न जाए, अब स्वास्नीले बच्चा ब्याउँदैन, तैँले गएर भ्याइदे
ए त्यस्ता मुभी सुट बोको।
भयो। माइतीले खोलेरै छोडे, खोलेरै।
भोक लाग्यो।
ए, निन्द्रा लागिसक्यो।
निन्द्रा लाग्यो रे के, लाउनु ल जल्दी जल्दी करो,
ल।
को को हो र दिदी?
सन्ने पाहुना छौँ क्या।
यिनीहरूले छाडा गरेर।
ए।
बच्चा बच्चाहरू जस्तो देख्छु त है म।
अँ, सबै मेरो छोरीहरू हौ।
ए।
तिमी मेसी कि रोनाल्डो भन्नु?
त मेस्सी कि रोनाल्डो?
ए, म त लाडो।
ए बहिनी, के बोलेको त्यस्तो?
ओ दिदी, दिदी तपाईँलाई नि लाग्यो हेर्नु त।
त्यो हारेपछि त्यस्तो आउँछ क्या यी।
बोल्नेको ठाउँमा नबोलेको।
तपाईँको त अनि पिम्पल आएछ नि फेसमा दिदी।
आहा त।
के अरे भिनाजुले धेरै माया गरेर हो क्या यो।
होइन होला।
खाना खान लाग्नु भा?
अँ, म खाना खाएर आउँछु ल।
ल ल दिदी।
ल, आउनु बाबा।